माननीय सुशिला थिङ, त्यसपछि माननीय अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो नागरिकता विधेयक ल्याउनुहुने नेपाल सरकारको गृहमन्त्री रमेश लेखकज्यू र समितिबाट अत्यन्त तदारुकताका साथ सर्वसम्मत पारित गरेर ल्याउनुहुने राज्य व्यवस्था समितिको सभापति लगायत सम्पूर्ण समितिका सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भन्दाखेरि मेरो भाषा अलिकति नमिलेको पनि हुन सक्छ। आजको दिन यस्तो ऐतिहासिक र महत्त्वपूर्ण दिन हो। म के भन्छु, एउटा महिला अधिकार कर्मीको नाताले बाबुको पहिचान नभएको सन्तानले आजको दिनबाट नागरिकता प्राप्त गर्ने दिन बन्दैछ। बाबुको पहिचान भए पनि सन्तानलाई पालन पोषण नगरी बेपत्ता भएर बसेका वा दायित्वबाट पन्छेर लुकेर छिपेर बसेका वा भगौडा पिताजीको सन्तानले पनि आजको दिनबाट नागरिकता प्राप्त गर्ने जुन दिन बन्यो, यो दिन अत्यन्त ऐतिहासिक दिन बनेको छ। आम नेपाली महिलाहरूको पहिचानको दिन बनेको छ। ती नागरिकताविहीन बालबालिकाहरूको भविष्यको दिन बनेको छ, भविष्य सुनिश्चित बनेको दिन भएको छ। यो प्रसङ्गमा भन्नुपर्दा आम नेपाली महिलाहरूले आज शुभ दीपावली गर्ने दिन बनेको छ। म यो दिनलाई ऐतिहासिक दिन भन्न चाहन्छु। संसारमा सन्तानको सबभन्दा नजिकको नाता भनेको आमा हो, जुन नातालाई राज्यले चिन्दैन, बाबुलाई मात्र चिन्दछ र बाबुले मेरो सन्तान हो भनेपछि मात्र नागरिकता प्राप्त गर्न पाउने प्रावधानलाई तोडेर आजको दिनबाट आमाले मेरो सन्तान हो भनेपछि नागरिकता दिन पाउने अधिकार आजको दिनबाट बन्नेछ। यसरी नागरिकताविहीन बालबालिकाहरूको पिता जसरी उभिएर जुन गृहमन्त्रीज्यूले यो हिम्मतका साथ कुनै पनि गृहमन्त्रीले नगरेको विधेयक आज यस सदनमा ल्याएर आज पारित गर्ने दिन बनेको छ। यो नेपालको इतिहासमा यो ऐतिहासिक दिन र नेपाली महिलाहरूको पक्षमा यत्तिको चाहिँ अडान लिएर यो विधेयक नेपाली महिलाहरूको पहिचानसँग चाहिँ उहाँ गृहमन्त्रीजीको जुन भावना, गृहमन्त्रीज्यूले भावनालाई बुझेर यो विधेयक ल्याएर सदनमा पारित गर्ने वातावरण बनाउनु भयो। त्यसको लागि म फेरि पनि नेपाल सरकार र सम्पूर्ण यो हाम्रो चाहिँ प्रतिनिधि सभाको माननीयज्यूहरूलाई पनि हामी पारित गर्दै गर्दा चाहिँ विशेष धन्यवाद दिँदै म चाहिँ एकदम आजको दिनलाई खुसी भएको दिन म महसुस गर्दै हामी आम नेपाली महिलाहरूले यो दिनलाई अत्यन्त गर्वका साथ ऐतिहासिक दिन हो भनेर बुझौँ, दीपावली गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।